नमस्कार तपाई सम्पूर्ण दर्शकहरूलाई, म तपाईँको आफ्नै मान्छे, तपाईँको नजिकको मान्छे चन्द्रा छु। हामी विभिन्न समयमा तपाईँको माझमा हाम्रो सहयात्रा युट्युब च्यानल मार्फत आइरहेका छौँ र आज पनि हामी आइरहेका छौँ। तपाईँले यो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र विशेष गरी सब्सक्राइब गर्नुभयो कि भएन, यदि गर्न भुल्नुभएको छ भने गर्नुहोला। र आजको यो बसाइमा हामी एकजना छुट्टै खालको कला प्रतिभा भएका व्यक्तिको साथमा आएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। आज हामी त्यस्तो व्यक्तिको साथमा छौँ जुन व्यक्ति उमेरको हिसाबले अलिकति धेरै उमेर भइसकेको मान्छे, उहाँको यौवनकालमा अत्यन्तै कला प्रतिभालाई माया गर्दै त्योप्रति रुचि राख्दै यहाँसम्म आउनुभयो, तर उहाँले बाहिर चाहिँ देखाउन सक्नु भएन, कुनै माध्यम पनि पाउनु भएन। वास्तवमा के रहेछ उहाँको जीवन कथा, किन पछि पर्नुभयो र अहिले पछाडि आएर पनि अझै पनि त्यो कलाप्रति अझै उहाँको रुचि किन छ त, यो विषयमा हामी खोतल्नेछौँ उहाँको सम्पूर्ण जीवनशैली। भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्दै आज हामीसँग यो बसाइमा हुनुहुन्छ दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 भम्के निवासी हुनुहुन्छ हरिप्रसाद पाण्डे बुवा। उहाँलाई मेरो सम्मान पनि छ। यति बेला हामी उहाँसँगै रहेर उहाँलाई स्वागत गर्छौँ। अब यो भिडियो अन्त्यसम्म होला भन्न चाहन्छु। यति बेला हाम्रो साथमा यो बसाइमा हरिप्रसाद पाण्डे बुवा उपस्थित हुनुहुन्छ। तपाईँलाई हामीले देखाइसकेका छौँ। सर्वप्रथम हामी उहाँलाई सम्मानको साथ स्वागत गर्छौँ। बुवालाई नमस्कार छ अनि सम्मान पनि छ मेरो तर्फबाट।
नमस्कार, मेरो यस कार्यक्रमलाई हेर्ने सबैलाई मेरो नमस्कार छ।
बुवा अत्यन्तै व्यस्त मान्छे होइन, तर पनि हामीलाई चाहिँ आग्रह गर्नुभयो मेरो यो चिना परिचय होइन, मेरो जीवनको यो इच्छा के थियो, आज कस्तो भयो, यो सबै कुराहरू व्यक्त गर्नको लागि हामीलाई आग्रह गर्नुभयो। आज हामी तपाईँकै निवासमा आइपुगेका छौँ। पछिल्लो समयमा कता व्यस्त हुनुहुन्छ बुवा?
आजभोलि यस्तै छ, घरमा घाँस काट्ने, अब कुलेर बसेको छु अहिले।
हजुर,
पानी चाहिँ हेर्न जाने, यस्तै यस्तै घरकै गृहस्थीमै छु।
मा व्यस्त हुनुहुन्छ। अनि बुवा त अहिले कति वर्षको हुनुभयो उमेरको हिसाबले?
म 62 वर्ष भइसक्यो।
अनि 62 वर्षको मान्छे अनि कला प्रतिभातिर उत्तिकै रुचि राख्नुहुन्छ त पछिल्लो समयसम्म पनि होइन?
नै मैले सानैदेखि लेख्ने गर्थेँ। अब उही खरच पठल्ल त बचल्ला न त म मरल्ला भनेर भन्थ्यो अरे, एउटा विद्यार्थीले लेख्थ्यो अरे।
हजुर
त्यस्तै मैले लेखेका लेखहरू त पहिला यो तालिम, घरेलु तालिम मैले चाहिँ यो 2 वर्ष प्राप्त गर्ने बेला म बाहिर भएँ 25 वर्षको उमेरदेखि, त्यहाँदेखि लेख्न सुरु गरेको हुँ।
हजुर,
जहाँ गयो उहीँको कला प्रतिभाहरू टिपेर लेखिहाल्थेँ।
लेख्नुहुन्छ। त्यति राम्रो तपाईँको क्षमता हुँदाहुँदै पनि पछि पर्नुभयो त बुवा, किन यसरी लेखेका सिर्जनाहरूलाई मार्नुभयो त बुवा, के कारण छ?
नै त्यसमा त यस्तो छ, अब सबभन्दा आफ्नो ठाउँले पनि गर्ने रहेछ। उस बेला हाम्रो ठाउँमा अब यस्तो कलाको खोजी पनि थिएन।
हजुर,
अब यस्तो रेडियो सुन्थ्यौँ। अब रेडियोमा एकचोटि चौतारी भन्ने कार्यक्रम राखेको थियो रेडियोले।
रेडियो नेपालले।
हजुर, त्यस बेला म गएर चौतारीमा नाम लेखाएँ। भदौको 5 गते मैले बिर्सिन्न कहिले पनि, कति सालमा हो म गएर काठमाडौँ नाम लेखाएँ।
हजुर
उहाँले भन्नुभयो, तपाईँ चाहिँ माघ महिनाको दोस्रो हप्ता बिहिबार आउनुहोला, तपाईँको गीत ठिक छ भनेर पठाउनु भयो।
हजुर हजुर
त्यस बेला मैले मधुबाबु थापा पनि त्यति बस्नु भएको थियो, अनि चन्द्र शाह अब तिनी उहाँहरूलाई पनि अब देखेँ मैले।
हजुर, चन्द्रकला शाह। त्यहाँसम्म पनि पुग्नुभयो आफ्नो कलालाई अगाडि बढाउनुको लागि बुवा होइन?
त्यहाँ पुगेँ, म पुगेको हुँ। त्यस पछाडि म त्यहाँबाट आएँ। अब गरिबीको कारण घरमा नपुग्ने, म त्यस बेला चाहिँ सायद इन्डियाको रुडुमा हुँदा अब त्यो गइएन, छोडियो त्यस बेला छोडियो, आर्थिक कमजोर हो।
ए किन यो आर्थिक अवस्थाले पनि फरक पारेको थियो? त्यसपछि त्यहाँसम्म पुग्न सक्नु भएन बुवा।
हजुर, पुगेन।
अनि
त्यस पछाडि गाउँठाउँमा पनि यस्तो अब भजन सजनमा पनि अब चुट्किलाहरू बनाउने, अब चुट्का नयाँ नयाँ चुट्काहरू बनाउने गाउने गरिन्थ्यो। अब त्यसमा हजुर बाहिर चाहिँ निक्लिनु सकेन।
गाउँघरमा त गर्नुभयो, तर बाहिर चाहिँ चिनाउने तपाईँको अवसर पनि मिलेन होइन, आर्थिक अवस्था पनि त्यति मिलेन।
हजुर, एकचोटि सल्यान जिल्लाले अब यो लोकगीत प्रतियोगिता राखेको थियो।
हजुर
त्यस बेला जुन जुन खड्कबहादुर बुढाहरू जानुभयो यहाँ अञ्चलमा आएर जितेर, त्यस बेला मैले पनि त्यहाँ चिठी गएको थियो जिल्लाबाट।
हजुर हजुर
त्यस बेला पनि आर्थिकको र घरको व्यवहारले गर्दाखेरि म आएर माथि टोली प्रमुख भएर तपाईँ जानुहोस्, त्यस बेला मैले घरेलु उद्योग खोलेको थिएँ, टोली प्रमुख भएर जानुहोस् भन्दाखेरि म जान सकिनँ।
हजुर हजुर।
त्यस बेला अब चाहिँ अरू अरू साथी जानुभयो। त्यस बेलादेखि म रुचि राख्थेँ, मैले लेख्छु यताउता, अब चाहिँ जस्तो देख्यो तस्तै लेख्छु। लेखेका गीतहरू पनि कोही चुट्का कसैले चोरेका हुन्छन्, कसैले के गरेका हुन्छन्। अब त्यो
अनि त्यति बेला कस्ता खालका गीत लेख्नुहुन्थ्यो त बुवा? एउटा कुनै गीत हामीलाई सुनाइदिनुहोस् न यति बेला।
मैले एउटा त्यस बेला गीत मध्येमा त जहाँ गयो हुँ लेख्थेँ। अब जस्तै म आफै भौतारिएर कतै कतै हिँड्न खोज्दाखेरि मैले चुट्किला मध्येमा एउटा कस्तो लेखेको थिएँ भने एक्लै कथा।
यो बुवाले डायरी बोक्नु भएको छ होइन, दर्शकवृन्द तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर, डायरी
यहाँनिर बुवाको हातमा एउटा ठुलो डायरी छ, त्यो डायरीभरि बुवाका सिर्जनाहरू छन्, कति गीतहरू छन् अनि यसै गरी कति उहाँका चुट्किलाहरू पनि छन्।
छन्। हजुर,
विशेष गरी चुट्किला उहाँले चाहिँ लेख्ने गर्नुहुन्छ। बुवा त्यो डायरीभित्रको एउटा कुनै हामीलाई चुट्किला सुनाउनुहुन्छ? अलिक पुरानो चुट्किला कस्तो लेख्नु भएको थियो एउटा चाहिँ सिर्जना सुनाइदिनुहोस् न हामीलाई है।
मलाई जति आउँछ त्यति मात्रै म एउटाको भनिदिन्छु।
हजुर
मैले अलिकति आफ्नो मनमा कस्तो कस्तो लागेको बेलामा लेखेको छु।
हजुर,
जस्तै त्यसको शीर्षक छ एक्लै कथा।
एक्लै कथा शीर्षकमा होइन?
हजुर, शीर्षक एक्लै कथा।
हजुर,
एक्लै कथा म त यता मेरो केही छैन, एक्लै कथा म त यता मेरो केही छैन, जता हेर्छु सबै देख्छु मेरो केही होइन, जता हेर्छु सबै देख्छु मेरो केही होइन। सोधु भने कसैलाई बोल्ने मन छैन, सोधु भने कसैलाई बोल्ने मन छैन, लेख्छु भन्दा कलम छैन दिने केही भएन, लेख्छु भन्दा कलम छैन दिने केही भएन। त्यसको छ अलिकति लामोसम्म।
यो मनभित्रबाट उब्जिएको भावनालाई यसरी चाहिँ बाहिर व्यक्त गर्न सक्ने तपाईँको छुट्टै खालको एउटा कला क्षमता छ होइन?
हजुर,
अनि गीतहरू पनि लेख्नुहुन्थ्यो बुवाले?
गीतहरू लेखेको छु मैले, धेरै गीतहरू लेखेँ। मेरा गीतका चुट्किलाहरू कैयौँ चोरी पनि भए। एउटा क्यासेट गर्थेँ उता कता, त्यो क्यासेट कस्तो गर्थेँ भने फनन घुम्ने त्यो एउटा क्यासेट हुन्थ्यो, त्यसमा भोरी बनाएको थिएँ।
हजुर
त्यो माइततिर ल्याएँ, माइततिर ल्याएर दुवैपट्टि थियो, एकपट्टि चाहिँ थरी थरीका गीत थिए, एकपट्टि एउटै मेलालाई सम्बोधन गरेको गीत थियो।
हजुर
त्यो मेलालाई सम्बोधन गरेको गीत सबै गरेर 32-34वटा गीत हुँदा त्यो मैले अहिले भेटाउनु पाएदेखि त्यसलाई चाहिँ दोहोरीमा ढाल्दा त्यो मेरो गायब भयो।
हजुर, त्यो क्यासेट नै अहिले हरायो बुवाको। अनि भनेपछि बुवालाई चाहिँ हजुर, अनि बुवा हजुरलाई चाहिँ पहिला एउटा प्रविधिले पनि फरक पार्यो होइन?
त्यस्तै एउटा डायरी पनि गायब भयो मेरो कालीमाटीबाटै, एउटा डायरी डोटीबाट गायब भयो।
अहिले जस्तो प्रविधि छैन, तपाईँलाई घर घरमै खोज्न आउने प्रविधि थिएन।
अहिले त मलाई यहाँ 67 सालमा यहाँ बस्ती आएको, पोहोर साल भनौँ कि परार साल यो
हजुर हजुर हजुर,
कलाकार मञ्चले नै मलाई जिस्क्याएको हो यहाँ आएर।
हजुर, तपाईँलाई चाहिँ खोजी गर्यो।
म पनि यहाँ पनि आएर सुन्ने बसेको थिएँ, यहाँ आएर लेखेको व्रत एउटा मैले यहाँ आउने बित्तिकै लेखेको। यहाँको प्रवृत्ति बस चल्थ्यो, यहाँको प्रवृत्ति यहाँको चाहिँ वातावरणलाई समेटेर लेखेको एउटा चुट्किला छ।
हजुर हजुर, त्यो पनि भनिदिनुहोस् न बुवा, यति बेला सुनाइदिनुहोस्।
पुरै भनिदिउँ त्यसलाई।
हजुर
त्यसको शीर्षक छ गाउँको फेसन।
हजुर,
हाम्रो गाउँमा आजभोलि चलेको फेसन एक गिलास रक्सी खान भट्टीको दोकान। हाम्रो गाउँमा आजभोलि चलेको फेसन एक गिलास रक्सी खान भट्टीको दोकान, एक गिलासले भएन भने अर्को गिलास थप्छन्, एउटा पुकार मुखमा खनाई अनि तास समात्छन्। त्यहीँ खेल्छन् म्यारी ब्रेक, त्यहीँ क्यारम बोट, त्यहीँ खेल्छन् म्यारी ब्रेक, त्यहीँ क्यारम बोट, खेतीपाती जता जाओस् कोही जान्न गोठ, खेतीपाती जता जाओस् कोही जान्न गोठ। छोरी बुहारी कोरीबाटी बसमा चढिहाल्छन्, छोरी बुहारी कोरीबाटी बसमा चढिहाल्छन्, हातमा मोबाइल समाएर हेलो हेलो भन्छन्, हातमा मोबाइल समाएर हेलो हेलो भन्छन्। छोरा पनि उस्तै भए क्याम्पस जान्छु भन्छन्, गाँजा बेर तन्काएर बजारतिरै घुम्छन्। छोरा पनि उस्तै भए क्याम्पस जान्छु भन्छन्, गाँजा बेर तन्काएर बजारतिरै घुम्छन्। विद्यार्थीको फेसन बढ्यो, टिभी चक्का हेर्छन्, कानमा मुन्द्रा लगाएर रातो बाला कोर्छन्, कानमा मुन्द्रा लगाएर रातो बाला कोर्छन्। विद्यार्थीको फेसन बढ्यो, टिभी चक्का हेर्छन्, कानमा मुन्द्रा लगाएर रातो बाला कोर्छन्। अचेल त झन् कस्तो कस्तो भाले कटिङ के जाति के जाति अहिले।
हो नि है। त्यो कुन कोटो भन्ने पनि थाहै छैन।
हजुर, खेती गरी गोरु पाल्ने, गोरु पाली खेती गर्न घरमा लाज मान्ने, विदेशको नोकर बन्न त्यही राम्रो ठान्ने, विदेशको नोकर बन्न त्यही राम्रो ठान्ने।
बुवाले यति राम्रा सिर्जना,
गाउँको विकास यही भयो, अझ के के गर्छन् सङ्क्रमणकालका नेता आफ्नै पेट भर्छन्, पार्टी पक्ष दादा राख्छन् सिधा सादा माथि। भन्नुपर्ने धेरै थियो यति भनौँ साथी, भन्नुपर्ने धेरै थियो यति भनौँ साथी, भन्नुपर्ने धेरै थियो यति भनौँ।
हामी फेरि पनि यस्ता धेरै तपाईँका सिर्जना कलाहरूलाई चाहिँ हामी फेरि फेरि भेट्छौँ बुवा। अत्यन्तै राम्रो एउटा सन्देशको रूपमा पनि दिनुभएको छ होइन? तपाईँलाई देखेको यो हरेक कुराहरूलाई यसरी आफ्नो सिर्जनामा उतार्न सक्ने अलि अब्बल क्षमताका अझ पुरानो व्यक्ति पनि भन्न चाहन्छौँ हामी। तपाईँको उमेरका व्यक्तिहरूले सायद अब कुनै पनि शब्दहरू पनि बोल्न त्यति आउँदैन होला।
आजभोलिको फेसनको पनि महिलाहरूको लागि लेखेको छु। अब यसलाई मौका पाएमा म फेरि फेरि भन्ने कोसिसमा जानेछु।
हजुर, हामी फेरि भेट्नेछौँ बुवालाई।
र मैले मेरो यस कार्यक्रमलाई हेरेर हजुरले आफ्नो अमूल्य समय दिएर यत्रो मेरो घर दैलोमा आइदिनु भयो, हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। र मलाई हेर्ने र मलाई चिन्ने, मलाई सहयोग गर्ने सम्पूर्ण मेरा साथी दाजुभाइ दिदीबहिनी सम्पूर्णले मलाई यस मेरो कलालाई सहयोग गरिदिनु होला। मलाई मेरो भावनालाई अलिकति मूल्याङ्कन गरेर यसलाई सहयोग गर्नुपर्छ भन्ने भावना जगाइदिनु होला भन्दै म आज
बुवा, तपाईँलाई एकैछिन सोध्न मन लाग्यो, तपाईँलाई सहयोगको कस्तो खालको अपेक्षा हो? तपाईँलाई आर्थिक सहयोग गर्यो भने तपाईँ अझै चिनाउनुहुन्छ कलालाई?
मेरो के छ भने अरू सबै कता कता कोही गीत कता भए, कोही गीत कता गए, कोही केही केही छैन। अहिले मैले पछिल्लो कालमा लेखेको एउटा गीत छ मेरो, त्यसको शीर्षक छ, अब त्यसको शीर्षक के भनौँ, चौकीदार बसेको गीत छ लास्टको।
हजुर हजुर हजुर।
त्यसको चाहिँ म एक टुङ्गा भन्छु बरु, एउटा टुङ्गा गाउँछु म चाहिँ नमिलाइकन जानी नजानी, त्यसलाई अन्यथा नसोचिदिनु होला।
एक टुङ्गा गाउनुहोस् त बुवा। हजुर हजुर
त्यसको भाकामा गाउँछु पहिला।
हजुर हजुर।
हे कलाकार नबन मलाई मेरा गीत चोरेर लैसके, मसँग केही छैन अब चोर्ने मान्छे महान भइसके, चोर्ने मान्छे महान भइसके। पहिला थिएँ सुब्बे पछि त खरदार, पहिला थिएँ सुब्बा पछि त खरदार, मुखिया बैदार हुँदै झरे भए चौकीदार, मुखिया बैदार हुँदै झरे भए चौकीदार। त्यसमा पनि विरोध आयो अहिले लेखनदार, लेखे पनि काम लाग्दैन लेखेर के सार, कठै लेखेर के सार। कलाकार नबन मलाई मेरा गीत चोरेर लैसके, मसँग केही छैन अब चोर्ने मान्छे महान भइसके, मसँग केही छैन अब चोर्ने मान्छे महान भइसके, चोर्ने मान्छे महान भइसके, चोर्ने मान्छे महान भइसके।
हेर्नुहोस् त बुवा, यति राम्रो तपाईँभित्र रहेको यो कलालाई अहिले केले रोकेको छ वास्तवमा? अन्तिम कुरा हामीलाई भनिदिनुहोस् त बुवा, तपाईँलाई यो कला बाहिर ल्याउनलाई तपाईँलाई केले रोकेको छ? पहिला प्रविधि थिएन होइन,
प्रविधि थिएन पहिला चाहिँ, यसरी गाउँठाउँमा हाम्रो यति चासो पनि थिएन, हामीलाई यसरी यो कलालाई महत्त्व पनि दिइन्न थियो।
अब अहिले त छ त बुवा होइन, अहिले चाहिँ
अहिले सबै छ, अब सबै छ, मसँग धन छैन, पैसा छैन।
पैसा छैन।
अब पैसा भए त म अब तिजको गीत छ एउटा, कति राम्रो छ त्यो विदेशकी चेली, विदेशकी चेली धुरुक्कै रुवाउने गीत छ एउटा।
हजुर,
अनि भैलीको त्यस्तै छन्। अब यतातिर छन्, भजन त्यस्तै छ।
तपाईँसँग सिर्जनाहरू धेरै छन् बुवा, हामी फेरि फेरि अर्को भेटमा पनि भेट्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? सम्पूर्णले त तपाईँलाई हेरिराख्नु भएको छ।
मैले सम्पूर्णलाई मन पराएर अब मेरो अन्तिम अन्तिम काल भइसक्यो, यतातिर रोगले गाँठिरहेछ।
हजुर,
अब मैले केही भन्दिनँ, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने जस्तै अब मेरा चाहिँ सबभन्दा राष्ट्रिय गीतहरू एउटा दुईवटा मैले भिडियो गर्ने मलाई मन लागेको छ। जस्तै राष्ट्रिय गीत मध्येमा मैले एउटा थुङ्गा भन्न परे पनि भन्न सक्छु, राष्ट्रिय गीत पनि छ।
तपाईँले बनाएको गीतमा। हजुर,
राष्ट्रिय गीतको अब मेरो चाहिँ योजनाकी धनी तिमी ढाङ्गे झरना पनि, बाँस निगालो अल्लो सिस्नो हामीसँगै छ नि, भाङ्रादरी बुन्नुपर्छ आफ्नै लागि पनि, घारी गरेर ठुला दाईको हुन त्यसै छ नि, ओखर टिमुर बोटा रोपी केतुकी भिमल, आत्मनिर्भर बन्नुपर्छ नगरौँ अलमल, आत्मनिर्भर बन्नुपर्छ नगरौँ अलमल, आत्मनिर्भर बन्नुपर्छ।
यस्ता गीतहरू पनि कोर्नु भएको छ। त्यो गीतहरू तपाईँको डायरीमै सीमित छन् होइन?
यो मैले पहिला कविताको रूपमा ल्याएँ, अहिले मैले राष्ट्रिय गीत बनाउने जमर्कोमा।
तपाईँको इच्छा छ, सहयोग पाउनुभयो भने ती कला, तपाईँको कला प्रतिभालाई बाहिर ल्याउने तपाईँको ठुलो इच्छा छ होइन?
हजुर हजुर
पक्कै पनि तपाईँलाई धेरै दर्शकहरूले हेर्दै गर्दा अवश्य पनि तपाईँको यो कला प्रतिभासँग धेरैको मन पग्लिनेछ बुवा। हामी फेरि फेरि तपाईँलाई अर्को भेटमा पनि भेट्नेछौँ बुवा। तपाईँको यो कला अझै पनि अगाडि जानुपर्छ भन्ने हाम्रो पनि इच्छा हो।
हजुर हजुर हवस् त। अहिले